नमस्कार।
मेरो हजुर नै यो के सत्कार हो यार,
अनि के भन्नु त अब?
सिधै मेरो हजुर हो।
हजुर, तपाईँको नाम लिनलाई अलिकति अप्ठ्यारो लागिरहेछ कि, त्यही भएर।
किन कसैले गाली गरे कि
आफ्नो मान्छेलाई नामले त्यसरी बोल्ने हो भन्नुभयो क्या यहाँनिर र कमेन्ट।
आफ्नो मान्छेलाई?
हो,
कान्छी भाउजू आइन् रे। के तपाईँ त आजकल त मैले सुने अनुसार कता बद्रीजीसँग पल्क्यो भने सुन्छ त नि, के हो कसो
कहाँ अब म त कङ्ग्रेचुलेसन भन्नको लागि मात्रै जोइन गरे हो कि।
के हो नि, यता पनि ल पक्कै उता पनि ल पक्कै, के हो?
त्यो हुनै सक्छ, भर्खर एक दिन मात्रै खेलेको हो कि।
ए यहाँ सबैले बद्रीसँग पल्क्यो,
तपाईँ आउनै भएको थिएन, म आउँदा तपाईँ आउनै भएको थिएन कि।
मैले देखेको थिएँ नोटिफिकेसन। ए अँ, अनि ए यहाँ त पुरा चिया बद्री विष्टसँग पल्क्यो भनेर कस्तो छ यहाँ।
होइन होइन, त्यस्तो तपाईँलाई छोडेर म कहाँ त्यता जान्छु होला त।
आमा, यति साह्रो माया लाग्छ अर्काको श्रीमानलाई?
अनि सबै अहिले हेर्ने भनेकै अर्काको श्रीमान हो त। अनि अहिले केटा मान्छेले हेर्नु छोडिसक्यो सबैले। अङ्कल लभर आन्टी लभर भनेको यत्रो चर्चा सुन्नु होइन, त्यही नै हो।
केटीहरूले के सुन्न सुन्न सुन्न, केटीहरूले के जसले पनि अर्काको श्रीमानलाई मात्र किन हेर्छ, कसो हो?
हजुर, एक्सपिरियन्स भयो हुन्छ नि त, त्यही भएर।
के गर्नुहुन्न? कस्तो एक्सपिरियन्स? What do mean यार?
एक्सपिरियन्स नि त, लभ गर्ने एक्सपिरियन्स।
छ्या, कस्तो अनुभव हो,
हजुर,
कस्तो खाले एक्सपिरियन्स त्यस्तो?
एक्सपिरियन्स अब सबै कुरामा एक्सपिरियन्स हुन्छ नि त।
प्रष्ट भनिदिनु पर्यो के हो कुरा।
होइन होइन, अघि भनेको सुन्नु भएन हिजो डनले?
के आज जानुमा चिया बेच्न? Welcome सुधार चिया। कस्तो भयो तपाईँको व्यापार?
व्यापार त एकदम राम्रो भइरहेछ अहिले, सिजन भयो।
व्यापार भनेको अपार भन्छन्,
अपार भइरहेछ।
ठिक छ। चिया बेचेर
उता पनि लभ परिरहेछ, उता पनि व्यापार राम्रो भइरहेछ, मेरो त किस्मतै खुलिरहेछ।
तपाईँको लभ चाहिँ कोसँग पर्यो?
एकजना काले काले ह्यान्डसम पोखरातिरको अलिअलि जुङ्गा पालेको मान्छेसँग गफ परिरहेछ।
मक्खै पारिदियो यार।
मैले भन्नु आफ्नो मान्छेहरूको नाम भन्न हुँदैन, त्यही भएर नभनेको मैले त।
हजुर, यसरी केटा मान्छेको भावनासँग नखेल्नुहोस् तपाईँहरू। यसरी केटा मान्छेको भावनासँग नखेल्नुहोस् के।
मैले गरेँ चाहिँ के क्या,
एक दिन साँच्चैको लभ पर्ला बल्ल खाउला,
के भयो त अनि लपै परे त के चाहिँ हुन्छ त लपै परेपछि? ल त
श्रीमतीको झट्टा पाइन्छ। फेरि म त श्रीमतीले घरदेखि लड्दै म उतै आउने फेरि।
त्यो त तपाईँको बस्ने ठाउँ छँदैछ नि यहाँ पनि, यतै आउनु।
चिया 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 बेचेर नि पाल्नुहुन्छ?
म त पाल्छु त।
यति साह्रो हिम्मत है,
अनि हिम्मत त मेरो कहाँ कहाँ छ नि हिम्मत।
कहाँ कहाँ छ अरे? यो त कति मान्छेले दुधको चिया पल्के भन्छ नि कमेन्टमा।
हो त, त्यही भएर त नि भनेको त, त्यहाँ कालो चिया खाँदै नआउनु, यहाँनिर सेतो चिया छ भनेको।
यार यस खुसी लाग्छ दर्शकलाई, तपाईँले धेरै माया गर्नुहुन्छ दर्शकहरूले।
Thank you. तपाईँले
जानु हजुर,
नि
अब के भनौँ हौ, अब म यसमा न्युट्रल छु यार, न यता न उता।
त्यस्तो हुनु हुँदैन नि, भन्न पर्यो कि छ कि छैन।
के भन्ने
त्यही
मिलनजी यार, म के गरौँ, कहाँ जाऊँ भन्नुहोस् त? म त केही पनि भन्दिनँ हौ।
केही नभन्नु ठिकै छ, मन मनमा भनिरहनु भएको छ, मलाई थाहा छँदैछ तपाईँको मनको कुरा।
आपको अंदर कोई ट्रांसमीटर बैठा है क्या? कैसे कैसे पता चलता है भाई?
म त गाउँ आएको हेर्नु, आज गाउँ आएको हेर्नु, बाहिर छु।
आपको भी कुछ कुछ होता है, तुम क्या जानो जानो।
आज एउटा मिठो गीत हेर्नुहोस्।
आयो, त्यो गीत नगाएर हो नि। तपाईँहरूले गीत सिक्नु भएको, म पनि अब यहाँ ट्रेनिङ लिने बेला भएको छ गीत सिक्नुको लागि।
के को बारेमा?